जय मसीह। रात्रिकालको my dear children, फेरि पनि म यो ग्रुपमा आइरहेको छु, फ्यामिली ग्रुपमा। विशेष गरी मैले अस्ति लास्ट टाइम भनिहालेको थिएँ हो, डिसेम्बर महिना र डिसेम्बर महिनामा गिफ्ट पाएर नै बित्यो, जनवरी महिनामा पनि गिफ्ट नै छ। डिसेम्बर र जनवरी त पार्टी पार्टी, गिफ्ट गिफ्ट पाएको पाएकै छ हो। फर्स्ट अफ अल उनै दयालु अनुग्रहमय सर्वशक्तिमान एलोहिम एल यहोवा परमेश्वरलाई बढाइ होस्, धन्यवाद होस्, तारिफ प्रशंसा होस् है। सधैँ यसरी रमावटको जीवन होस्। नानीहरूले त्यही प्रेम गर्नुहुन्छ, कोही बेला के गिफ्ट दिनुहुन्छ, कोही कोही बेला के गिफ्ट दिनुहुन्छ। यही हो मनको आनन्द, खुसी। अब भजन सङ्ग्रह 127को 3ले भनेअनुसार छोराछोरीहरू परमेश्वरले दिनुभएको हकको सम्पत्ति हो अनि गर्भको फल चाहिँ उहाँको इनाम हो भन्छ है। छोराछोरीहरूलाई आफ्नो बाबुप्रति गर्व हुन्छ भन्ने प्रभुको वचन सत्य छ। नानीहरूले घरि के ल्याइदिनुहुन्छ, के ल्याइदिनुहुन्छ, गिफ्टहरू खुसी बनाउँछ। कोही बेला नानीले, कोही बेला छोराले, कोही बेला बुहारीले, कोही बेला छोरीले, कोही बेला ज्वाइँले है। यसरी आज पनि म धेरै गिफ्टहरू लिएर आइरहेको छु। वाउ, यो चाहिँ देखिहाल्नुभयो होला, सेभिङ क्रिम हो, तर जिलेट कम्पनीको हो नि। यो पनि जिलेट कम्पनीको ब्रस र यो रेजर पनि जिलेट कम्पनीकै हो। अब यो चाहिँ कसले ल्याइदिएको भन्दा चाहिँ मेरो प्यारो ज्वाइँ, ज्वाइँ साहब, यानि मेरो कान्छा ज्वाइँ, कान्छा ज्वाइँले ल्याइदिनु भएको। Thank you so much, God bless you all. जसरी अब मेरो नानीहरूले, छोराले, बुहारीले, छोरीले, ज्वाइँले यसरी गिफ्टहरू दिइबस्नुहुन्छ, वृद्धावस्थामा खुसी लाग्छ नानीहरूको प्रेम। गिफ्ट त जस्तै ठुलो भए पनि सानो भए पनि जसरी उहाँहरूले माया गरेर, इज्जत गरेर जुन जे पनि दिन्छ, प्रभुको वचनमा भने जस्तै तिमीहरूले मेरो नाममा एक गिलास पानी दियो भने पनि तिमीहरूले इनाम पाउनेछ भने जस्तै नानीहरूले जस्तो गिफ्ट दियो भने पनि यो चाहिँ मेरोबाट आशिष हो। भोलिको दिनमा तिमीहरूको नानीहरूले पनि योभन्दा डबल टेबल एकदमै आफ्नो बाउआमालाई रेस्पेक्ट गरेको होस्, माया गरेको होस्। जसरी पहिलो सामुएल 15को 22ले भने जस्तो आज्ञाकारिता चाहिँ बलिदानभन्दा ठुलो कुरो हो भने आज्ञा पालन गर्ने नानीहरू भएको होस्। मेरो सबै छोराछोरीहरूको, बुहारी ज्वाइँ सबैको लाई नै मेरोबाट यो आशिष छ। तिमीहरूको नानीहरू पनि एकदमै आज्ञाकारी भएको होस् र यसरी नै आमा बाउलाई आदर गर्ने, इज्जत गर्ने, माया गर्ने भएको होस्। Once again thank you so much हाम्रो ज्वाइँ साहबलाई पनि। र गुड नाइट एभ्रिबडी। जय मसीह, प्रभु येशू मसीहको नाममा। Okay, bye bye.